पाइरहेको एउटा तब्का उसको कडा समर्थक बनेका थिए। उनीहरूले समाजका केही व्यक्तिहरूलाई बहकाएर ढुङ्गेको चरित्र भगवान जस्तो बनाउन लागि परेका थिए। तर जति नै ढाकछोप गरे तापनि यथार्थता कतिन्जेल लुकेर बस्थ्यो र। आचक्ली नै भएपछि त्यो देशका बालकहरूले एक दिन भेला भएर ढुङ्गे महाराजलाई प्रश्न सोध्ने योजना बनाए। हुलाकबाट देशका विभिन्न क्षेत्रका बालबालिकाहरूलाई एकै दिन जम्मा भएर देशैभरि ढुङ्गे महाराजलाई प्रश्न सोध्ने योजना बन्यो। हुलाकबाट आफ्नो विरुद्धमा आवाज उठाउन आह्वान गर्दै हजारौं चिठीहरू आदान प्रदान हुन थालेपछि ढुङ्गे महाराजले त्यो देशको हुलाक नै बन्द गरिदियो। हुलाक बन्द भए पनि त्यो भेलाको खबर देशैभरि फैलियो। हरेक नागरिकका मुख नै हुलाक बने। अन्तत त्यो दिन पनि आयो। राज्यका बालबालिकाहरू चोक चोकमा जम्मा हुन थाले। उनीहरू न त हतियार लिएर आएका थिए, न त कुनै विद्रोह गर्ने योजनाले नै आएका थिए। उनीहरूको हातमा कागजहरू थिए। ती कागजहरूमा धेरै प्रश्नहरू लेखिएका थिए। राजा, हाम्रो विद्यालय किन नराम्रा छन्? हाम्रा औषधालयहरू किन बेकम्मै छन्? हाम्रो बाबुआमाले किन काम पाइरहनु भएको छैन? हामीले भविष्य देख्न पाउने कि नपाउने? हामीले बोल्न पाउने कि नपाउने? यो राज्य हाम्रो पनि हो कि तपाईँको मात्रै हो? बालकहरूको आवाज कमजोर थियो, तर प्रश्नहरू तीखा थिए। यी आवाज एक एक गर्दै बढ्दै गए, त्यत्तिकै रोकिएनन्। विद्यार्थीको ठूलो भिड अब ढुङ्गे महाराजको दरबारतिर सोझिन थाल्यो। देशैभरि उठेका आवाजका बावजुद पनि ढुङ्गे महाराजको सत्ताको उन्माद कमजोर बनेन। उसको अनुहार रिसले रातो भयो। उसले जनतालाई विशेष सम्बोधन गर्दै भन्यो, यी बच्चाहरू मेरो विरोधमा किन उत्रिएका छन्? मैले देशको लागि भनेर दिनरात मिहिनेत गरिरहेको छु, तैपनि किन यस्ता प्रश्नहरू गरिरहेका छन्? यी प्रश्नहरू विदेशी षड्यन्त्रका उपजहरू हुन्। उसको अहमता देखेर जनताले अचम्म माने, तर डरले उसको अगाडि कोही बोलेन। ढुङ्गेका यस्ता कुरा सुनेर बालकहरू झन भड्किन थाले। उनीहरू अब सबै भयबाट मुक्त भएर वास्तविक मुक्तिका नारा लगाउन थाले। ढुङ्गे महाराज रिसले चिच्यायो, शासन प्रश्नले होइन आदेशले चल्छ।